सरकारी ठेक्कापट्टाको खोलोभित्र लुकेको एउटा ठूलो खेल अहिले बाहिरिएको छ, जहाँ अर्बौं रुपैयाँका परियोजनाहरू प्रतिस्पर्धाले होइन, ह्याकिङ र सेटिङका आधारमा कब्जा गरिँदै आएको खुलासा भएको छ। सार्वजनिक खरिद प्रणालीमै अनधिकृत रूपमा घुसपेट गरेर प्रतिस्पर्धीका गोप्य प्रस्ताव हेर्ने, अन्तिम क्षणमा दर परिवर्तन गर्ने र ठेक्का आफ्नै पोल्टामा पार्ने गिरोह सक्रिय रहेको सनसनीपूर्ण तथ्य बाहिरिएपछि देशको ठेक्का प्रणाली नै हल्लिएको छ। यही काण्डमा राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेसहित 7 जना निर्माण व्यवसायी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीको फन्दामा परेका छन्। सरकारी ठेक्का पट्टामा अनधिकृत पहुँच पुर्याएर अर्बौंको ठेक्का हत्याउने गिरोहमाथि सिआईबीले कारवाही अघि बढाउँदा यसको लहरोमा तानिनेहरू बढेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको अनलाइन प्रणाली ई-बिडिङ ह्याक गरेर गोप्य डेटामा पहुँच पुर्याएको आरोपमा पाण्डेसहित 7 जना निर्माण व्यवसायीलाई प्रहरीले पक्राउ गरेको हो। पाण्डे कालिका कन्स्ट्रक्सनका सञ्चालक हुन्। उनीसँगै भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्क कुमार श्रेष्ठ, चपुर निर्माण सेवा प्रणालीका सञ्चालक अमृत बोहरासहित 7 व्यवसायी पक्राउ परेका छन्। यो गिरोहले प्रतिस्पर्धी कम्पनीहरूको आर्थिक प्रस्ताव हेरेर अन्तिम समयमा त्यसभन्दा कम दरमा बोलपत्र बिड पेश गरी ठेक्का कब्जा गर्ने गरेको खुलेको छ। सिआईबीका अनुसार बोलपत्र दर्ताको समय सकिनुभन्दा केही मिनट अगाडि मात्रै प्रणालीमा छिरेर अरूको दरबाउ हेर्ने र आफ्नो प्रस्ताव संशोधन गरी ठेक्का हात पार्ने अभ्यास यस गिरोहले गर्दै आएको थियो, जसको शङ्का लागेर आन्तरिक छानबिन गर्दा उनीहरू प्रहरीका हात लागेका छन्। सिआईबीले अहिले उनीहरूको बयान लिएर अनुसन्धान गरिरहेको छ। यो प्रकरणको सुरुवात रौता कन्स्ट्रक्सन प्रणालीको उजुरीबाट भएको थियो। सडक डिभिजन कार्यालय भक्तपुरले आह्वान गरेको बीपी राजमार्गको पुनर्निर्माण सम्बन्धी ठेक्कामा आफ्नो आवेदन प्रणालीबाट मेटिएको भन्दै रौताले खरिद कार्यालयका कर्मचारीमाथि नै आरोप लगाएको थियो। तर कार्यालयले गरेको आन्तरिक छानबिनमा भने अर्कै तथ्य फेला पर्यो। कार्यालयले जारी गरेको विज्ञप्ति र आन्तरिक प्रतिवेदन अनुसार रौताहाकै युजर आइडी र पासपोर्ट प्रयोग गरेर सो आवेदन मेटाइएको देखिएको छ। छानबिनका क्रममा रौताहाको आइडीबाट एकैपटक स्वदेश र विदेशबाट गरी 12वटा फरक फरक आइपी एड्रेस प्रयोग भएको पाइएको थियो। अझ रोचक कुरा त के छ भने रौताहाकै आइडी प्रयोग गरेर अर्को बोलपत्रदाता कन्काई ब्राइट मल्टी दिव्या ज्योति जेबीको प्राविधिक दस्तावेज अपलोड गरिएको भेटिएको थियो। प्रणालीमा दुवै बोलपत्रदाताले एउटै डिभाइस वा एउटै आइपी एड्रेस प्रयोग गरेको देखिएपछि यसमा मिलेमतो र ह्याकिङको पुष्टि भएको हो। कार्यालयले रौता कन्स्ट्रक्सनले आफ्नो युजर आइडी र पासवर्ड सुरक्षित राख्न नसकेको वा दुरुपयोग गरेको निष्कर्ष निकाल्दै थप अनुसन्धानका लागि प्रहरीलाई जिम्मा दिएको थियो। यही गिरोहले एसिया विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको 10 अर्ब रुपैयाँको ठेक्कामा समेत ह्याकर मार्फत पहुँच पुर्याएको आशंका गरिएको छ। पाइप बिछ्याउने सो ठेक्कामा आशिष निर्माण सेवा र सगुन इन्जिनियरिङले सबैभन्दा कम प्रस्ताव पेश गरेका थिए। ह्याकिङको शङ्का लागेपछि खरिद अनुगमन कार्यालयले ठेक्काको अन्तिम निर्णय रोक्न निर्देशन दिँदै प्रहरीलाई अनुसन्धानको जिम्मा दिएको छ। यसअघि चैत 25 गते पनि प्रहरीले यस प्रकरणमा संलग्न रहेको आरोपमा दिवाकर देउजा, सञ्जय भट्ट, भरत धामी, सागर कटवाल, जीवन कुमार दास र भास्कर राज अर्याललाई पक्राउ गरिसकेको छ। उनीहरूमाथि साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान गरिरहेको छ। पक्राउ परेका पूर्व मन्त्री पाण्डेसहितको गिरोहमाथि पनि सोही ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइएको सिआईबीले जनाएको छ। यसरी यो प्रकरणले नेपालको ठेक्का प्रणालीभित्र प्रविधिको दुरुपयोग कति गहिरोसम्म पुगेको रहेछ भन्ने प्रश्न फेरि बलियो बनाएको छ। यही कुराको गुत्थी सुल्झाउन सिआईबीले ह्याकिङ, मिलेमतो र अनधिकृत पहुँचको सम्पूर्ण लहरोलाई केन्द्रमा राखेर अनुसन्धान अघि बढाइरहेको छ, जसले धेरैको सातो लगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।